नमस्कार दर्शकवृन्द, तपाई अहिले हेरिराख्नु भएको छ मिरिक च्यानल टेलिभिजन। यो प्रभातकालीन समयमा सम्पूर्ण दर्शकवृन्दहरूलाई अभिवादन जनाउँदै म पण्डित युवराज भण्डारी आजको धार्मिक अनुष्ठानको कार्यक्रम राशिफलको कार्यक्रम यहाँ सुरु गर्न लागिरहेको छु। आउँ दर्शकवृन्द, आजको दिन कस्तो छ, आजको दिनमा के गर्नुपर्ने विषयमा तपाईहरूलाई म जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 सालको भदौ महिनाको 2 गते, तदनुसार 18 तारिक अगस्त 2021 इस्वी सन् रहेको छ। आज बुधबार, सूर्य दक्षिणायनमा रहनुभएको छ भने वर्षा ऋतु चलिरहेको छ। राक्षस नामको संवत्सर चलिरहेको अहिले यो साल चलिरहेको छ भने आज एकादशी तिथि, पुत्रदा एकादशी, श्रावण शुक्ल पक्षको एकादशी तिथि। आज सूर्य उदय बिहानको 5:10 भयो भने सूर्य अस्त बेलुका 6:10 हुनेछ। आजको राहुकाल 11:41 सुरु भएर 1:18 चल्नेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कर्म गर्न निषिद्ध अथवा यो समयमा शुभ कर्म नगरिएको नै राम्रो हुनेछ। यदि गरियो भने पनि यो समयमा गरिएको कर्महरू निष्फल भएर जानेछन्, अशुभ रहनेछन् अथवा विघ्नहरू पर्न सक्ने सम्भावना रहन्छ। र आजको शुभ कार्य गर्ने राम्रो साइत, शुभ साइत कहिले छ भने दिउँसोको 11:41 देखि 1:18 राहुकाल भनियो भने आजको दिनमा कुनै पनि शुभ कर्म गर्ने राम्रो मुहूर्त रहेको छैन। आज कुनै पनि शुभ कर्म नगरेकै राम्रो हुनेछ। आज दिनभरि नै समय मुहूर्त राम्रो रहेको छैन। आज शुभ कर्म गर्ने योजना बनाउनु भएको छ भने आजलाई त्यो काम स्थगित राखिदिनुहोस्, भोलि त्यो काम तपाईले सुरु गर्न सक्नुहुनेछ। शुभ मुहूर्त नभएकोले सम्पूर्ण शुभ कर्म, यात्रा आदि कर्म अथवा घर निर्माणको कर्महरू आज नगरेकै राम्रो हुनेछ। आज शुक्ल पक्षको एकादशी तिथि, जसलाई हामी पुत्रदा एकादशी भनेर जान्ने गर्दछौँ। यो पुत्रदा एकादशीको महत्त्व धेरै महत्त्वपूर्ण बताएको छ। हुन त एकादशी त्यसै पनि महत्त्वपूर्ण रहेको हुन्छ। यो एकादशीमा अन्न ग्रहण गर्न निषेध गरिएको छ। एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन। कुनै माग्ने व्यक्तिहरू घरमा आए भने पनि तिनीहरूलाई पनि आजको दिनमा अन्नदान गर्नु हुँदैन। अन्नदान नगरेकै राम्रो हुन्छ। अरू पदार्थहरू, अरू चिजहरू दिँदा हुन्छ, तर आजको दिनमा अन्नदान नगर्नुहोस्, अन्न ग्रहण पनि नगर्नुहोस्। एकादशीमा अन्नमा पाप रहेको हुन्छ, पाप बसेको हुन्छ। विशेष गरी एकादशी भगवान विष्णुको व्रत पूजा गर्ने दिन रहेकोले गर्दा अथवा तुलसीको पूजा गर्ने दिन रहेकोले गर्दा एकादशीमा अन्नलाई निषेध गरिएको हो। विशेष गरी यो एकादशी पुत्रदा एकादशी भनेर महत्त्वपूर्ण रहेको छ। जसलाई सन्तानको इच्छा रहेको छ त्यस्ता व्यक्तिहरूले श्रीधर भगवान विष्णुको पूजा गर्नु उचित ठानिएको छ। यो एकादशीमा श्रीधर भगवानको पूजा गर्यो भने अवश्य नै पुत्र अथवा पुत्री प्राप्त हुन्छ भनेर एकादशी महात्म्यमा लेखिएको छ, वर्णित छ। र यो दिनमा एकादशीको श्रीधरको पूजा गर्ने, अन्न त्याग गर्ने अनि सकिन्छ भने ब्रह्मचर्यको पालन गर्ने, यी सबै कुराहरू गर्यो भने अवश्य नै पनि सन्तान प्राप्ति हुनेछ अथवा मोक्ष प्राप्ति हुनेछ। यी थिए आजको विशेष महत्त्वपूर्ण दिनको विषयमा चर्चा।
आउँ दर्शकवृन्द, अब आजको दिन तपाईको कस्तो रहेको छ त्यो राशिफलको विषयमा तपाईलाई जानकारी गराइरहेको छु। पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिको निम्ति आज धेरै राम्रो दिन रहेको छ। आज तपाईको हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने योग रहेको छ। कार्य सिद्धि हुन्छ। तपाईले गर्नुभएको काम सफल भएर जानेछन्। सौख्य प्राप्त हुन्छ। तपाईलाई धेरै ऐश्वर्यहरू प्राप्त गर्नु सक्नुहुनेछ। आज तपाईको कुनै पुरानो मित्रसँग भेट हुनेछ। आज तपाईको पुरानो मित्रसँग धेरै समयपछि भेटघाट भएर आनन्दित हुनुहुनेछ। तपाईलाई केही उपहारहरू पनि आज पाउनुहुनेछ। साथी सङ्गीबाट सहयोग पाउनुहुनेछ। मेष राशिहरूको निम्ति आज अत्यधिक महत्त्वपूर्ण दिन रहेको छ। आज तपाईले तुलसीको पूजा गर्नुहोस्। तुलसीको अगाडि एउटा घिउको दियो बाल्नुहोस्। अवश्यै आजको दिन तपाईको राम्रो भएर जानेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिलाई पनि आजको दिन सामान्य रहेको छ। आज तपाईले धेरै सुख प्राप्त गर्नुहुनेछ। वृष राशि हुने व्यक्तिहरूलाई आजको दिनमा जति पनि चिन्ताको विषयहरू थियो अथवा तपाईलाई धेरै हिजोसम्म चिन्ताले ग्रसित हुनुहुन्थ्यो अथवा धेरै समस्याहरू उब्जेका थिए भने ती सम्पूर्ण समस्याको समाधान गर्ने दिन आज रहेको छ। नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा धेरै राम्रो दिन रहेको छ। आज तपाईलाई पारिवारिक सुख पनि प्राप्त हुनेछ। आज कुनै निर्माण कार्य अथवा कुनै तपाईले केही कुराको किन्ने अथवा बेच्ने तपाईको योजना छ भने आज तपाईलाई त्योबाट पनि सफलता प्राप्त गर्नुहुनेछ। धेरै समयदेखि थातिरहेका कामहरू पनि तपाईको आज पूर्ण हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज त्यति दिन राम्रोसँग बित्ने छैन। आज तपाईको धन क्षय, धनको नाश हुने अथवा धन खर्च अत्याधिक हुने दिन रहेको छ। मनमा पीडा, भय, क्लेशहरू उत्पन्न हुनेछ। तपाईलाई यात्रामा पनि आजको दिनमा सफलता प्राप्त गर्नुहुने छैन। आज तपाई कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि धेरै समस्याहरू उत्पन्न हुन सक्नेछन्। मनमा चिन्ता अनि डरको वातावरण बन्न सक्नेछ। तपाईलाई आजको दिनमा विशेष रूपले खुट्टा सम्बन्धी बिमारीहरू अथवा खुट्टा दुख्ने समस्याहरूले सताउनेछन्। विचार पुर्याउनुहोला। व्यर्थमा तपाई जताभावी हिँड्ने आजको दिनमा नगर्नुहोस्। तपाई ज्यादा हिँड्नुभयो भने पनि आज तपाईलाई समस्या हुन सक्छ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूलाई आजको दिनमा केही हानिहरू हुन सक्छन् अथवा तपाईले कतै आफ्नो स्थान परिवर्तन गर्न सक्ने सम्भावना रहेको छ अथवा तपाई कुनै व्यवसायमा अथवा नोकरीमा हुनुहुन्छ भने पनि आजको दिनमा तपाईको स्थानान्तरण हुने सम्भावना अत्याधिक रहेको छ। व्यर्थमा गमन गर्नुपर्ने तपाईको आज दिन रहेको छ। तपाईको काम छैन र पनि तपाईलाई यात्रा गर्नुपर्ने आजको दिनमा हुनेछ। अब पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको निम्ति आजको दिन सामान्य रहेको छ। केही हानिहरू हुन सक्छन्, केही मनमा चिन्ताहरू हुन सक्छ अथवा तपाईको पुत्रको विषयमा आज धेरै चिन्ता गर्न सक्नु, चिन्ता पर्न सक्ने आजको दिन रहेको छ। आज तपाईलाई तपाईको पुत्र अथवा पुत्री अथवा तपाईको कुनै पनि शाखा सम्बन्धीले मनमा चोट पुर्याउने सम्भावना रहेको छ। तर धैर्य गर्नुहोस्, तिनीहरूको विषयमा केही नराम्रो कुरा नगर्नुहोला, कुरा बिग्रन सक्छ। त्यसैले तपाईले मनमा संयमता अपनाउनुहोस्, अवश्य राम्रो हुनेछ। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको निम्ति आज धेरै लाभकारी दिन रहेको छ। तपाईले जहाँ हात हाल्नुहुन्छ त्यो एकदमै सफलता हुने योग रहेको छ। तपाईँ एकदमै आनन्दित हुनुहुनेछ। आजको दिनमा तपाईँको कार्य सफल भएको खुसियालीमा तपाईँले धेरै ठुला उत्सवहरू पनि गर्न सक्नुहुनेछ। आज तपाईँको घरमा रमाइलो वातावरण हुनेछ। धेरै पाहुनाहरू पनि आउनेछन् अथवा तपाईँले आज अतिथि सत्कार गर्ने योग रहेको छ। आजको दिनमा तपाईँले आफ्नो गाउँका वृद्ध वृद्धाहरूलाई केही उपहारहरू अथवा केही खानेकुराहरू उनीहरूलाई दिनुहोस्। अवश्यै तपाईँको आजको दिन सुखमय रहनेछ। आजको दिन तपाईँको एकदमै राम्रोसँग बित्नेछ कन्या राशि। अब सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई केही रोग भय हुन सक्छ। तपाईँलाई कुनै प्रकारको रोगले सताउनेछन् अथवा कुनै जटिल बिमारीहरू तपाईँको छ भने आजको दिनमा तपाईँलाई धेरै त्यो बिमारीहरूले सताउने दिन रहेको छ। अलिकति तपाईँको मानहानि पनि हुन सक्ने सम्भावना छ। तपाईँलाई तपाईँको इज्जतमा आँच आउने केही कार्यहरू हुनेछन्। तपाईँको गाउँघरमा पनि तपाईँलाई आज गाउँका व्यक्तिहरूले पनि निन्दा गर्नेछन्। तपाईँको मानहानि हुने योग आजको दिनमा रहेको छ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको निम्ति आज अर्थहानि अथवा धन सम्पत्तिको खर्च हुने दिन रहेको छ। तपाईँले आज आफूमा आफू असफल भएको महसुस गर्नुहुनेछ। तपाईँमा जोस जागरको कमी रहनेछ अथवा तपाईँलाई आफ्नै घरका व्यक्तिहरूसँग पनि तपाईँलाई केही नराम्रो कुराहरू अथवा परेशानी हुने कुराहरू हुनेछन्। जाँगर विहीन भएर तपाईँले आज आलस्यमा नै दिन बिताउनुहुनेछ। कुनै कुराको तपाईँले नकारात्मक सोचहरू आफ्नो मनमा आउनु दिनुहुनेछ अथवा नकारात्मक सोच तपाईँमाथि हाबी हुनेछ। धेरै आजको दिनमा कष्ट पनि तपाईँले सहनुपर्ने रहेको छ वृश्चिक राशिलाई। नवौं राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूलाई आज शत्रुनाश हुने योग रहेको छ। तपाईँको कसैसँग दुश्मनी छ भने आज दुश्मनहरू पनि तपाईँको हराएर जानेछन् अथवा तपाईँको दुश्मनी हटेर जानेछ। दुश्मन शत्रुहरूले पनि तपाईँको प्रशंसा गर्नेछन्। आज धेरै दिन राम्रो रहेको छ, बलियो रहेको छ। आज शत्रुहरूबाट पनि तपाईँको जित हुनेछ। सुखसँग दिन बित्नेछ। आज परिवारमा उत्सवको माहौल हुनेछ अथवा कतै टाढोबाट खुसीको खबरहरू पनि सुन्न सक्ने आजको दिन रहेको छ धन राशिलाई। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको निम्ति आज यात्रा गर्नुपर्ने दिन रहेको छ। तपाईँले आजको दिनमा यात्रा गरेर नै बिताउनुहुने सम्भावना रहेको छ। यात्रा गर्दाखेरि एउटा कुराको याद गर्नुहोस्, तपाईँले कुनै विघ्न नपरोस् भन्नुको निम्ति तपाईँले घरबाट निस्किँदा दही सेवन गरेर निस्किनुहोस्, अत्यधिक लाभ हुनेछ। तपाईँको यात्रा पनि आजको दिनमा सुखद हुनेछ, राम्रो हुनेछ। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको निम्ति आज मनमा भय उत्पन्न हुने दिन रहेको छ। आज तपाईँ रुग्णता अथवा तपाईँको शरीरमा आलस्यता आउने अथवा तपाईँलाई रुगाखोकी आदि रोगले सताउने दिन रहेको छ। आज तपाईँले ओछ्यानमा नै दिन बिताउनु पर्ला कि जस्तो देखिन्छ। रुगाखोकीको कारणले ज्वरो पनि आउने सम्भावना प्रबल रहेको छ। मनमा डर त्रास उत्पन्न हुनेछ। तपाईँले आजको दिनमा विशेष गरी खानपिनमा विचार पुर्याउनु पर्ने हुन्छ। त्यस्तो कुराहरू नखानु अथवा सेवन नगर्नु जुन कुराले तपाईँको शरीरलाई असर गर्न सक्छ। आजको दिन स्वास्थ्यको हिसाबले आज तपाईलाई धेरै महत्त्वपूर्ण रहेको छ, तपाईलाई सताउने रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूलाई। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निम्ति पनि आज दिन त्यति सामान्य रहेको छैन। आज कान्ति क्षय हुने सक्ने तपाईको सम्भावना रहेको छ। कतै तपाईले अपजस खप्न पर्ने अथवा तपाईलाई कुनै प्रकारको झुटो आरोप आउन सक्ने दिन आज रहेको छ। तपाईको मन अथवा दिमागमा पनि नराम्रो कुराको विचारहरू, नराम्रो कुराको भावनाहरू उत्पन्न हुनेछन् अथवा तपाईको मन पापी हुनेछ। आज तपाईलाई नाना प्रकारको कुविचारहरूले सताउनेछन्। भगवानको नाम स्मरण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो नामको उच्चारण गर्नुहोस्। तुलसीको पूजा गर्नुहोस्। तपाईको दिन आज अवश्य राम्रो भएर जानेछ। मनमा भएको कुविचारहरूलाई, कुभावनाहरूलाई, पाप बुद्धिहरूलाई बाहिर निकालिदिनुहोस्, हटाइदिनुहोस्, सबै राम्रो भएर जानेछ। हवस् त दर्शकवृन्द, तपाईको आजको राशिफल जे जस्तो भए पनि भगवानको कृपाले शान्तिसँग बितोस्, सुखसँग बितोस्, परिवारमा पनि आनन्दमय बितोस् भन्ने कामनाको साथ यो राशिफल साथै धार्मिक कार्यक्रमबाट आजको निम्ति बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।